प्रमुख महोदय, सबैभन्दा पहिले यो संसदमा, सम्मानित संसदमा मेरो पहिलो सम्बोधन रहेको हुँदा सर्वप्रथम मलाई विश्वासको शिरपर गराई यो गरिमामय संसदको रोस्टमसम्म पुर्याउने बागलुङ क्षेत्र नम्बर 2 का आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण मतदाताहरूमा शिर झुकाएर आदरपूर्वक नमन गर्दछु। म आज जे छु र जहाँ छु उहाँहरूकै भरोसा र मायाको मतको जगमा छु। सभामुख महोदय, अर्थमन्त्रीज्यूले अगाडि सार्नुभएका कर प्रस्ताव बाहेक 2083-84 को विनियोजन विधेयकका 5 मार्गदर्शक सिद्धान्त र 5 प्राथमिकतालाई हेर्दा म आशावादी छु र मुलुकको आर्थिक रूपान्तरण र विकासको दिशालाई अगाडि बढाएको सङ्केत गरेको पनि महसुस गरेको छु। केही न केही हुन्छ भन्ने आशाका साथ अत्यन्त भरोसा गरेर मत दिनुभएका नागरिकको विश्वासलाई सम्मान गर्दै अब विनियोजित बजेट र खर्च जनताको समस्या समाधान, विकास र दीर्घकालीन परिणाम दिने क्षेत्रमा केन्द्रित हुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। सभामुख महोदय, यससँगै मेरा केही सुझाव पनि छन्, किनकि सरकार सफल हुनु भनेको सिङ्गो देश नै सफल हुनु हो। बजेट केवल अङ्कहरूको दस्तावेज होइन, यो राज्यको नैतिक प्राथमिकताको ऐना पनि हो। जहाँ बजेट पुग्छ त्यहाँ राज्य पुगेको अनुभूति हुने गर्छ। विकट भनिएका क्षेत्र बोझ होइनन्, सम्भावनाका भण्डार हुन् र सुगम भनिएका क्षेत्र पनि व्यवस्थापनको अभावमा नागरिकको अपेक्षा अनुसार अगाडि बढ्न सकेका छैनन्। त्यसैले अब राज्यले पहुँच र प्रभावको आधारमा होइन, आवश्यकता र सम्भावनाको आधारमा बजेटको न्यायिक वितरण गर्नुपर्छ। सङ्घीयताको मर्म पनि यही हो, सेवा नागरिकको नजिक पुग्ने। यदि नागरिक अझै सामान्य सेवाको लागि घन्टौँ धाउन बाध्य छन् भने हामीले सङ्घीयताको आत्मालाई अझै पूर्ण रूपमा व्यवहारमा उतार्न सकेका छैनौँ भन्ने अर्थ लाग्दछ। बजेट यस्तो होस् कि सङ्घीयता मैले ल्याएको हुँ भनेर ब्याज स्याज र प्याज खाएर बसेकाहरूलाई पनि अब वास्तविक सङ्घीयता के होस् भन्ने स्पष्ट पाठ मिलोस्। समस्याहरू केही होइन, राज्यको कार्यशैली नै हो र त्यही परम्पराका शैलीलाई अहिलेको बजेटबाटै सरकारले चिरेर क्रमभङ्गता गर्नै पर्छ। सभामुख महोदय, हरेक वर्ष ठूला घोषणा हुन्छन्, तर धेरै योजना डिपिआर र फाइलमै सीमित हुने अवस्थाले जनतामा निराशा बढाएको छ। असारमा हतार हतार खर्च गर्ने संस्कृतिले विकासलाई परिणाममुखी होइन, प्रक्रियामुखी बनाइदिएको छ। त्यसैले राज्यकोषबाट खर्च गरिने हरेक रकममा विशेष संवेदनशीलता, दूरदृष्टि र परिणाममुखी सोचको आवश्यकता छ। विशेष गरी राज्यले त्यस्ता क्षेत्रमा लगानी र खर्चलाई प्राथमिकता दिनुपर्छ जहाँ आज गरिएको खर्चले भोलि राज्यलाई नै दीर्घकालीन आम्दानी दिने क्षमता राखोस्। सरकारकै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामै रहेर म मेरा क्षेत्रका केही विषयलाई पनि प्राथमिकतामा राखियोस् भनेर सम्माननीय सभामुख मार्फत सरकार समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा रहेको ढोरपाटन हन्टिङ रिजर्भ, गाजा र घुम्टे जस्ता अग्ला पहाडहरूले साहसिक पर्यटकको अपार सम्भावना बोकेका छन्। यस्ता अन्तर्राष्ट्रिय महत्त्वका क्षेत्रलाई व्यवस्थित रूपमा प्रबन्धन गर्न सकियो भने पर्यटन, रोजगारी, विदेशी मुद्रा आर्जन र स्थानीय अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ। त्यस्तै ताराखोला र ढोरपाटन क्षेत्रका आलु लगायत स्थानीय उत्पादनलाई आधुनिक प्रविधि, प्रशोधन र बजारसँग जोड्न सके ग्रामीण अर्थतन्त्र बलियो बन्न सक्छ। उत्पादनलाई केवल जीविकोपार्जनमा सीमित नराखी आर्थिक राष्ट्रिय अर्थतन्त्रसँग जोड्न आवश्यक छ। सभामुख महोदय, उत्तर गङ्गा जलाशययुक्त आयोजना जस्ता ड्रिम प्रोजेक्टलाई राज्यले उच्च प्राथमिकतामा राख्नुपर्छ। यस्ता आयोजनाले ऊर्जा उत्पादन सँगसँगै औद्योगिकरण, रोजगारी र राष्ट्रिय आम्दानी वृद्धिमा दूरगामी प्रभाव पार्न सक्छन्। त्यसैगरी मध्य पहाडी लोकमार्ग र सालझन्डी ढोरपाटन रोड जस्ता रणनीतिक सडक आयोजना द्रुत गतिमा अगाडि बढाउन सकियो भने पर्यटन, व्यापार र समग्र आर्थिक गतिविधि चलायमान हुनेछ, जसले सडक केवल यात्रा गर्ने माध्यम होइन, अर्थतन्त्र चलाउने आधार पनि हो भन्ने पुष्टि गर्दछ। अब बजेटलाई केवल वितरणको दस्तावेज होइन, उत्पादन सम्भावना र आत्मनिर्भर अर्थतन्त्रको निर्माणको मार्गचित्रको रूपमा अगाडि बढाउन आवश्यक छ। सम्माननीय सभामुख महोदय, आज देशका नागरिक निराशा र आशाबीच उभिएका छन्। उहाँहरू भाषण होइन, परिणाम खोजिरहनु भएको छ। वर्षौँसम्म सम्भावनालाई भाषणमा सीमित राख्नेहरूले आज परिणामको कुरा गरिरहनु भएको छ। ती आलोचनाको जवाफ अब कामको सुरुवात मार्फत नै दिनुपर्ने भएको छ। त्यसैले प्रधानमन्त्री बोल्नुहुन्छ कि हुँदैन भन्ने भन्दा पनि उहाँले काम गर्नुहुन्छ कि हुँदैन भन्नेतर्फ ध्यान दिन म प्रतिपक्षलाई सुझाव दिन चाहन्छु। अन्त्यमा बजेट केवल खर्च गर्ने कागज होइन, जनविश्वास पुनर्निर्माण गर्ने अवसर पनि हो। देशको समृद्धि केही सहरको चमकले होइन, गाउँसम्म राज्य पुगेको अनुभूतिबाट मापन हुन्छ भन्ने यथार्थलाई नै पक्की अङ्गीकार हुनेछ भन्नेमा म पूर्ण विश्वस्त हुँदै आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य मोहम्मद फिरदौस आलम, समय 4 मिनट। त्यसपछि माननीय सदस्य एन बहादुर महर,